नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यवस्थाको रक्षा गर्न सकिए मात्रै जनताले अवस्था परिवर्तन गर्न पाउने बताएका छन्। 19औं गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गरेका अध्यक्ष ओलीले लोकतान्त्रिक व्यवस्था र लोकप्रिय नारा बीचको भिन्नता समाजले तत्काल होइन जीवन भोगाईको नतिजामा बिस्तारै थाहा पाउने कुरा रहेको बताए। आज ठिक 18 वर्ष अघि हामी नेपालीले आफैले निर्वाचित गरेको संविधान सभाद्वारा गणतन्त्र घोषणा भएको ऐतिहासिक दिन हो। जनताले आफ्ना लागि आफैले शासन प्रणाली निर्धारण गर्ने गणतान्त्रिक अधिकार प्राप्त गर्न 7 दशक भन्दा लामो संघर्ष गर्नु पर्यो। बोल्ने, लेख्ने, संगठित हुने र राजनीतिक विचार राख्ने अधिकार प्राप्त गर्ने क्रममा हजारौं अग्रजहरूले जीव ज्यान अर्पण गर्नु परेको स्मरण गराएका छन्। कयौंले दशकौं लामो जेलनेल यातना र निर्वासन समेत भोग्नु पर्यो। जनताको धेरै ठूलो संघर्ष र बलिदानबाट हुकुमबाट चल्ने प्रणाली फ्याँकियो र कानूनबाट चल्ने प्रणाली स्थापना गरियो। व्यक्तिको इच्छाबाट चल्ने शासनको सट्टा लोकतान्त्रिक अङ्ग र संरचनाहरूबाट सञ्चालन हुने पद्धति सुरु भयो। गणतान्त्रिक